यो हास्य योगको कुरा गरौँ हामी अब।
हजुर।
यो हास्य योग तपाईँले जुन कुरा गर्नुहुन्छ, हाँस्दा त मान्छेले ओरिजिनल अर्ग्यानिक हँसाइ र यो बाध्य भएर हाँस्ने दुई तरिकाको हुन्छ।
यस।
यो बाध्य भएर हाँसेकोबाट कसरी रोग निको हुन्छ त? कि अर्ग्यानिक हँसाउनु पर्यो, के छ यसमा?
स्ट्रेसमा चाहिँ हामी रिसाउँदाखेरि ब्रेनबाट एउटा चाहिँ कर्टिजल भन्ने केमिकल चाहिँ रिलिज हुन्छ, जसले हामीलाई चाहिँ सधैँ चाहिँ तनावमा चाहिँ राखिराख्छ।
नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर मानिसको जीवनमा हाँस्नुपर्छ, हँसाइरहनुपर्छ। धेरै रोगहरूको निको गर्ने एउटा उपाय हाँसो हो। त्यसैले आज हामी यो हास्य योगमा पारङ्गत हुनुभएका, देशभरि विभिन्न स्कुलहरू, विभिन्न समुदायलाई हँसाउँदै हिँडिरहनुभएका एकजना डाक्टर पूर्ण शाही हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो तपाईँ धेरै ठाउँमा अहिले हँसाउने अभियानमा हिँड्नुभएको छ, हँसाउने योगा गर्दै हुनुहुन्छ। वास्तवमा यो हाँसेर के फाइदा हुन्छ त, यो बताइदिनुहोस् न।
हाँस्दाखेरि म्याक्सिमम अक्सिजन बडीलाई चाहिँ प्रोभाइड हुन्छ। जहाँ अक्सिजन जान्छ हामीलाई त्यहीँ नै एनर्जी मिल्ने हो। अक्सिजन नपुगेको ठाउँमा सेलहरू मरिहाल्छन्।
हजुर।
पहिलो फाइदा त यसले चाहिँ बडीलाई चाहिँ रिजुभिनेट गराउँछ, हैन? अब इम्युनिटी सिस्टमलाई बुस्टअप गर्छ। तर इमिडिएट चाहिँ हामीलाई चाहिँ जुन चाहिँ फाइदा गर्छ त्यो स्ट्रेसबाट चाहिँ हामीलाई रिलिभ गराउँछ।
जस्तो तपाईँले भन्नु हाँस्दा अक्सिजन, जस्तो हामी हाँस्यौँ, हा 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 गरेर हाँस्यौँ होइन, हाँसेपछि अक्सिजन कसरी इन्ट्री भन्छ, त्यसले कहाँ पुग्छ त्यो बताइदिनुहोस् न अलिकति।
यस, यो हामीले जुन ब्रिदिङ लिन्छौँ, ब्रिदिङ लिँदाखेरि चाहिँ बडी चाहिँ हामीले चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ। लिँदाखेरि कम लिने, जति लिन्छौँ त्योभन्दा बढी चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। अलरेडी भित्र चाहिँ अकुपाइड हुन्छ, त्यो फोहोरहरूले गर्दाखेरि, कार्बन डाइअक्साइडले गर्दाखेरि त्यहाँ चाहिँ अकुपाइड हुन्छ। हाँस्दाखेरि चाहिँ हामीले चाहिँ बाहिर श्वासहरू धेरै फाल्छौँ। धेरै फाल्दाखेरि बाहिर भित्रको चाहिँ जुन ठाउँ छ अक्सिजन जो एयरलाई चाहिँ अब चाहिँ स्पेस दिन्छ, त्यो चिज खाली हुन्छ। भित्र खाली भएपछि नै हामीले फ्रेस एयर चाहिँ बढी लिन पाउँछौँ। त्यो भावना लाफ्टर गरेर हाँस्दाखेरि चाहिँ फाल्ने मात्रै काम हुन्छ, त्यो फाल्दाखेरि भित्रको भ्याकेन्ट हुन्छ र हामी फ्रेस एयर चाहिँ ज्यादा लिन पाउँछौँ र त्यसले चाहिँ अक्सिजन सप्लाई हाई हुन्छ।
हजुर, गर्छ। जस्तै यो हाँस्ने कुरा जस्तै हुन्छ नि, तपाईँ यो हाँसाउने अभियानमा कसरी किन लाग्नुभयो?
होइन, पहिला त म यस्तो अभियानमै लागौँला भनेर त मैले सोचेको थिइनँ, तर मैले लाफ्टरको पनि चाहिँ ट्रेनिङ हुन्छ भन्ने कुरा एउटा बिरामीलाई उपचार गरिराखेको बेला बेङ्गलोरमा थाहा पाएँ।
हजुर।
त्यसको पनि इन्स्टिच्युट छ भन्दाखेरि त म त अलिकति अचम्भित भएँ। त्यस पछाडि म चाहिँ सर्चमा लागेँ र डाक्टर मदन कटारिया भनेको मेडिकल डक्टर नै त्यसमा लागिराख्नु भएको रहेछ। उहाँ नै लाफ्टर योगको गुरु हो, वर्ल्ड वाइड नै चाहिँ उहाँलाई चाहिँ लाफ्टर गुरु भनेर चाहिँ चिन्दछन्। तर पछि मैले त्यस बेला इमिडिएटली सिट चाहिँ पाएन र दुईवटा क्यान्सरको पेसेन्टलाई चाहिँ मैले ट्रिटमेन्ट गरेर राखेको बेला एउटा चाहिँ महिला हुनुहुन्थ्यो चाहिँ नेपालबाटै मैले लगेर गएको थिएँ, गोरखपुर नेचुरोपेथी सेन्टरमा ट्रिटमेन्ट गरेर आएको थिएँ। एउटा चाहिँ दिल्लीबाट आउनु भएको थियो चाहिँ ब्लड क्यान्सरको पेसेन्ट। त्यो नेपालबाट लगेको महिलालाई चाहिँ मैले बचाउन सकिनँ। धेरै राम्रो भइसकेकोलाई पनि फेरि डाउनफल हुँदै गएर अन्त्यमा उहाँको चाहिँ डेथ भइहाल्यो। त्यसले गर्दाखेरि फेरि म चाहिँ इमिडिएटली चाहिँ लाफ्टरको ट्रेनिङमा चाहिँ बेङ्गलोर गइहालेँ। त बेङ्गलोर गइसकेपछि मलाई धेरै गिल्टी भयो कि मैले यो ट्रेनिङ पहिल्यै लगिसकेको भए उहाँलाई चाहिँ मैले चाहिँ बचाउन सक्थेँ भन्ने कुरा चाहिँ मलाई चाहिँ फिल भएर।
भनेपछि क्यान्सर रोगीहरूलाई पनि यो हँसाउने माध्यमबाट रोग निको पार्न सकिन्छ?
यस, अफकोर्स क्यान्सरमा कस्तो हुन्छ भनेपछि हजुरको क्यान्सरको सेल भनेको चाहिँ अक्सिजन नभएको ठाउँमा मात्रै चाहिँ जीवित रहने हो।
कसरी?
अक्सिजन सप्लाई हुनासाथ त्यो क्यान्सरको सेल नै मरिहाल्छ, डेस्ट्रोय भइहाल्छ।
भनेपछि त्यसो भएकोले बचाउन सकिन्छ।
यस, अफकोर्स।
तपाईँले कुनै पनि रोगीलाई उपचार गर्दाखेरि कस्तो कस्तो विधि अपनाउनुहुन्छ त?
होइन, म त इन्टिग्रेटेड एप्रोचबाट चाहिँ ट्रिटमेन्ट गर्छु। त्यसमा म पहिला चाहिँ अब योगासनमा इन्ट्री गरिसकेपछि योगासनबाट चाहिँ अब चाहिँ सुरु गरेँ मैले।
हजुर।
अब त्यस पछाडि नेचुरोपेथीको ट्रेनिङ लगेँ, अब यो एनर्जी ट्रिटमेन्टको ट्रेनिङ लगेँ, अनि एउटा चाहिँ ट्रेनिङ लगेँ, त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउँदाखेरि एकदमै चाहिँ एक्साइटेड हुन्थेँ, ट्रिटमेन्टले चाहिँ एकदम काम गरेको। तर चाहिँ त्यही कुरा चाहिँ फेरि अर्को पेसेन्टलाई चाहिँ लागु नहुने रहेछ। त्यसले गर्दाखेरि फेरि डिसएपोइन्ट पनि हुन थालेँ। फेरि अरू अरू ट्रेनिङहरू लिँदै गरेर अहिले चाहिँ मेनली चारवटा ट्रिटमेन्ट सिस्टमलाई मैले कम्बाइन गर्छु।
जस्तो कुन कुन गर्नुहुन्छ चारवटा?
एउटा त नेचुरोपेथी भइहाल्यो, प्राकृतिक चिकित्सा भइगयो। अर्को चाहिँ एनर्जी ट्रिटमेन्ट भनेको एउटा जपनिज साइन्टिस्टले डेभलप गर्नुभएको छ, त्यो पनि मैले लास्ट 15 इयर्सबाट प्र्याक्टिस गरिराखेको छु।
हजुर।
अनि अर्को योग थेरापी, योगबाट चाहिँ जुन चाहिँ अब ट्रिटमेन्ट गर्ने। अनि यो चाहिँ अहिले चाहिँ 1-1.5 वर्षबाट मैले प्र्याक्टिस गरिराखेको छु लाफ्टर योग, हास्य योग।
यो हास्य योगको कुरा गरौँ हामी अब।
हजुर,
यो हास्य योग तपाईँले जुन कुरा गर्नुहुन्छ, हाँस्दा त मान्छेले ओरिजिनल अर्ग्यानिक हँस्याइ र यो बाध्य भएर हाँस्ने दुई तरिकाको हुन्छ।
यस
यो बाध्य भएर हाँसेकोबाट कसरी रोग निको हुन्छ त? के अर्ग्यानिक हँसाउनु पर्यो, के छ यसमा?
यस। अब हामीहरूको चाहिँ साधारण सोचाइ के हुन्छ भनेपछि हाँस्दाखेरि हामी नेचुरल्ली हाँस्न सक्नु पर्यो, बनाएर हाँसेकोमा हामीलाई फाइदा हुँदैन भन्ने कुराहरूको हाम्रो कन्सेप्ट। मैले पनि यो लाफ्टरको ट्रेनिङ लिनुभन्दा अगाडि मेरो पनि त्यही सोच थियो।
हजुर,
तर साइन्टिफिक रिसर्च भएको रहेछ, त्यसमा बडीले चाहिँ थाहा पाउँदैन रहेछ कि हामीले फेक हाँसो हाँसेको या रियल हाँसो हाँसेको। यदि हामी विलिङली चाहिँ हाँस्यो भनेपछि फेक हाँसोमा पनि बडीले चाहिँ यो रियल हाँसो नै हो भनेर चाहिँ हामीलाई चाहिँ हाँसोबाट हुने फाइदाहरू चाहिँ भइहाल्छ।
भनेपछि जसरी हाँसे पनि हाँस्ने पर्यो।
यस, जसरी हाँसे पनि।
एउटा इक्जाम्पल गरेर देखाइदिनुहोस् न कस्तो।
अब हामी त यो हाँसोलाई चाहिँ पहिला हास्य योगको कन्सेप्ट नै it is a unique concept. त्यसमा के छ भनेपछि anyone can laugh without any reason, without relying on any humour, jokes, comedy, कुनै पनि चाहिँ अब चिजमा डिपेन्ड नभएर हाँस्ने सिकाउने कला नै लाफ्टर योग हो, हास्य योग हो।
हजुर
अब यसमा एक्सर्साइजको रूपमा हामीले प्र्याक्टिस गर्ने हो इन अ ग्रुप। पहिला चाहिँ स्टार्ट गर्दाखेरि ग्रुपमा चाहिँ गर्छौँ, तर प्र्याक्टिस गर्दै गयो भने मान्छेले एक्लै पनि हाँस्न सक्छ र एक्लै हाँस्ने पनि प्र्याक्टिसहरू त्यसमा चाहिँ एक्सर्साइजहरू छन्।
हजुर,
अब जे चिजलाई पनि हामीले लाफ्टरमा कन्भर्ट गर्ने हो, लाइक जस्तै अब
त्यही त, हजुरले एकपल्ट हाँसेर देखाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
यस
तपाईँ एउटा हास्य योग सिकाउने गुरु हुनुहुन्छ, तपाईँ डाक्टर साहेब हुनुहुन्छ, यसमा धेरै ठाउँमा हँसाएर हिँडिरहनु भएको छ।
यस यस हजुर हजुर।
एकपटक हाम्रो दर्शकहरूलाई पनि एकपल्ट हाँसेर देखाइदिनुहोस् न कसरी।
एउटा त सजिलो उपाय जस्तो वार्मअप गर्छौँ हामी। अब एकैचोटि हाँस्नलाई चाहिँ मान्छे लजाइराखेका हुन्छन्, त्यसलाई चाहिँ वार्मअप गर्नलाई र त्यो चाहिँ जुन लजाउनेपन छ त्यसलाई रिमुभ गर्नुको लागि स्टार्ट गर्दाखेरि हामी क्ल्यापिङ लाफ्टर, ताली बजाएर, ताली बजाउँदाखेरि पनि यो पाम र चाहिँ हत्केला र चाहिँ यो औँलाहरू एक अर्कामा ठोकियोस्, जसले गर्दा यहाँ एक्युप्रेस पोइन्टहरूमा पनि प्रेस हुँदै जाओस् र त्यसको पनि बेनिफिट हुन्छ।
हजुर,
र त्यसमा साउन्ड, रिदम, मुभमेन्टहरू पनि गर्दाखेरि अझ इफेक्टिभ हुन्छ। जस्तै हो हो ताली बजाउँदाखेरि पनि हो हो हा हा हा, यो हो हा भनेको एकदमै पपुलर छ अहिले चाहिँ। हो हो, अब मुभमेन्ट गर्दाखेरि हो हो हा हा हा, हो हो हा हा हा, यो गर्दाखेरि अब हामी ग्रुपमा गर्दाखेरि एकअर्काको I contact गर्दाखेरि अझ धेरै चाहिँ हाँसो लाग्छ।
आउँछ त्यसरी।
यसरी वार्मअप सुरु गर्छौँ बिस्तारै चाहिँ। अब लजाउने जुन छ, हामी जुन स्टिफनेस छ, हामीले जुनलाई अलिकति चाहिँ बाँधेर राखिराखेको छु, त्यो चिज हराउँदै जान्छ र बडी फ्लेक्सिबल हुँदै जान्छ।
हजुर, भनेपछि तपाईँले यस्तो जुन एउटा गेम खेलाएर अथवा ग्रुपमा जुन गरिरहनु प्रशिक्षण दिएर गरिरहनु भएको छ, अहिलेसम्म नेपालमा कस्तो कस्तो ठाउँमा कसरी गर्नुभयो बताउनुहोस् न।
यस यस यस। नेपालमा त मैले सबैभन्दा पहिला त मैले आफ्नो घरमा जब लाफ्टरको ट्रेनिङ लिएर आएँ र बिरामीलाई त्यहाँ ठिक भइसकेपछि फेरि नेपाल आएँ म।
हजुर,
कहिले नेपाल जाउँला र मैले यो लाफ्टर चाहिँ नेपालभरि चाहिँ प्रचार प्रसार गरौँला भनेर म एकदमै चाहिँ उत्साहित थिएँ। अनि सबैभन्दा पहिला आफ्नो घरमा मैले सुरु गरेँ, मेरो मदरलाई चाहिँ स्टार्ट गरेँ। उहाँलाई चाहिँ दमको एकदम प्रब्लम थियो, 100-150 मिटर पनि हिँड्न नसक्ने, हिँड्न साथ चाहिँ दम लागिहाल्ने। दम भनेको त भित्र फोहोरहरू जमेको मात्रै हो। अनि उहाँलाई एक एक मिनटको चाहिँ 3 दिन मात्र लाफ्टर गराएको, सारा भित्रको फोहोरहरू निस्किहाल्यो। अनि 2-3 किलोमिटर इजिली हिँड्न सक्ने भइहाल्नुभयो। मलाई त एकदम अचम्म लाग्यो त्यस पछाडि।
भनेपछि दम भएका मानिसहरूलाई पनि हँसाउने कला सिकाइयो भने, हाँस्नुभयो भने त्यो रोग निको हुन सक्छ।
हजुर, यस अफकोर्स, दम भन्ने त कुनै बिराम नै होइन।
तपाईँले त आफ्नै आमाको गरेर पनि हेर्नुभयो अभियान, अरू के के गर्नुभयो अभियान?
यस। अनि त्यहाँबाट मैले कन्टिन्यू गर्दै गरेँ। अनि म आफू पनि रनिङ गर्छु, अब मौका मिल्न साथ 10 किलोमिटर रनिङ गर्छु। एकदमै गाह्रो हुन्छ, कहिले त अब सासै बन्द भइहाल्छ कि भन्ने त्यस्तो खालको चाहिँ अब डिफिकल्ट हुन्छ, त्यहाँ एक्सर्साइज त्यति हेभी हुन्छ। त्यो बेला मैले कहिल्यै महसुस गरेन मेरो शरीरमा चाहिँ केही फोहोरहरू छ भनेर। तर मैले लाफ्टर गर्दाखेरि चाहिँ अलिकति चाहिँ डिपली हाँस्दाखेरि सारा फोहोरहरू निस्क्यो मेरो। पछि त म त हैरान भएँ, बापरे बाप यो त।
त्यही त, तपाईँले स्कुलहरूमा जुन गराइरहनु भएको छ नि, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी गराइरहनु भएको छ?
हजुर हजुर। त्यो स्कुलमा त अब मैले एउटा हाम्रो चाहिँ एनप्याप्सनको अध्यक्ष पहिला हुनुहुन्थ्यो कर्ण साई भन्ने, उहाँ साथी पनि हुनु मेरो। त उहाँलाई ट्रिटमेन्ट गर्न जाँदाखेरि मैले लाफ्टरको बारेमा जानकारी दिइसकेपछि उहाँ एकदमै उत्साहित हुनुभयो। अनि घरमा पनि प्र्याक्टिस गरौँ, त्यस पछाडि स्कुलमा पनि गराउनु पऱ्यो भन्नु लाग्नुभयो। स्कुलमा 1-2 घन्टा गराइसकेपछि, एक दुईवटा क्लास लिइसकेपछि उहाँ धेरै उत्साहित हुनुभयो, यो त रेगुलर चाहिँ हुनु पऱ्यो भनेर। फेरि 2 महिना जति मैले त्यो पाणिनी स्कुल र आइडियल स्कुलमा चाहिँ गराएँ।
सानो बच्चाहरूदेखि लिएर चाहिँ टिचरहरूलाई समेत पनि गरायो।
भनेपछि यो तपाईँले प्याप्सनको कुरा गर्नुभयो होइन, बोर्डिङ स्कुलहरूमा तपाईँले पढाउनु भयो, देशको विभिन्न ठाउँमा धेरै स्कुलहरूमा विद्यार्थीहरू छन् जसले विद्यार्थी जीवनदेखि नै हास्य कला सिक्न पायो भनेदेखि उनीहरू स्वास्थ्य हुन्छन् भन्ने कुरामा छ।
हजुर हजुर हजुर।
तपाईँले यसलाई देशभरिको अभियानको रूपमा लानलाई के प्लान गर्नुभएको छ त?
अनि सबैभन्दा पहिला त मैले सोसियल लाफ्टर क्लबहरू चाहिँ खोल्ने। सोसियल लाफ्टर क्लब भने भोलिन्टियर क्लब हो, जहाँ हामीले हाँस्नको निम्ति हामी जहाँसुकै हाँस्न त सक्दैनौँ। त एउटा सेफ इन्भाइरोमेन्ट हामीले चाहेको जस्तो हाँस्नुको लागि एउटा प्लेटफर्म त हामीलाई चाहियो। त्यो सोसियल लाफ्टर क्लबहरू देशभरिको चाहिँ मेन मेन सिटीहरूमा खोलिदिने र त्यस पछाडि केही हाँस्नु सम्बन्धीको चाहिँ अवेरनेस आइसकेपछि लाफ्टरको ट्रेनिङ यहीँ चाहिँ गराइदिने। टिचर ट्रेनिङ भन्ने हुन्छ। जस्तै मैले पनि 1 विकको ट्रेनिङ, कि लामो ट्रेनिङहरू छैन यसमा, 1 विकको ट्रेनिङहरू गर्नलाई चाहिँ।
जस्तो त्यो तालिमको कुरा गर्ने बित्तिकै खर्चको कुरा आउँछ होइन?
हजुर
दर्शकहरूले के सोध्छन् भनेदेखि वास्तवमा यो काम गर्नलाई कति खर्च लाग्छ त भनेर बुझ्छन्। त्यसै तपाईँले बताइदिनु पर्यो एउटा तालिम कति दिनको हुन्छ, त्यसमा लाग्ने खर्च कति हो, ट्रेनरको लागि लाग्ने खर्च कति हो त बताइदिनु न।
हजुर। अब यसमा एउटा लिडरसिप ट्रेनिङ भन्ने हुन्छ, त्यसमा 2 दिनको हुन्छ र अर्को टिचर ट्रेनिङ भन्ने हुन्छ। त्यो अलटुगेदर 15,000 आइसी लाग्छ त्यहाँ, जहाँ हामी बेङ्गलोरमा हुन्छ यसको ट्रेनिङ, त्यहीँ गएर गर्दाखेरि त्योभन्दा पनि बढी त्यहाँ चाहिँ बस्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको त्यो ट्रेनिङ हुन्छ।
तर तपाईँले अब तपाईँले आफै ट्रेनर भइसक्नुभयो, तपाईँले जस्तै हाम्रो तराई भेगमा अथवा पहाडी भेगमा, हिमाली भेगमा कोही इच्छुक समुदायहरू, कोही क्लबहरू, कोही स्कुलहरू छन्, उनीहरूले तपाईँलाई बोलाउँदाखेरि तपाईँले गएर यो सिप, उहाँहरूलाई हाँस्ने सिप कला कति पैसा खर्च गर्दाखेरि उनीहरूले सिक्न पाउँछन् त?
हजुर हजुर हजुर। लिडरसिप ट्रेनिङ त मैले गराइहाल्छु। लिडरसिप ट्रेनिङ भने 2-4 हजार रुपियाँ चाहिँ यो पर हेड चाहिँ लिएर चाहिँ गर्न सकिन्छ। त्यो पनि त्यहाँको चाहिँ अब भोल्युम अफ चाहिँ पार्टिसिपेन्ट भयो भनेपछि त्यसमा रिड्युस पनि हुन्छ। त्यो लिडरसिप ट्रेनिङको लागि त धेरै धेरै गाह्रो कुरा भएन, तर बेङ्गलोरै गएर ट्रेनिङ गर्नलाई टिचर ट्रेनिङ गर्नुपर्छ, that is very expensive. अब गएर आउनलाई पनि हामीलाई चाहिँ 20-25 हजार खर्च हुन्छ।
हजुर हजुर। अब अलिकति प्रसङ्ग बदल्नु, मैले एकपटक टेलिभिजनमा के हेरेको छु भनेदेखि हास्य कम्पिटिसन हुँदाखेरि एकजना पन्जाबी महिलाले 12 तरिकाले हाँसेर फर्स्ट गरिन्, विश्वमै फर्स्ट गरेको भन्ने मैले हेरेको थिएँ।
हजुर हजुर हजुर
अब त्यो 12 तरिकाले उसले हाँसिन्, तर अब तपाईँले हँसाउने कला सिक्नुभएको छ, ती 12 तरिकाले विभिन्न तरिकाले मान्छे हाँस्छन्, तर सबैभन्दा शरीरलाई फाइदा हुने हँसाइ चाहिँ कुन हो त?
हजुर। अब यो त एक्सर्साइज हो, हामी जस्ट एक्सर्साइज गर्दै हामीले शरीरलाई चाहिँ त्यो प्रिपेयर गर्दै लाने हो।
हजुर
डायफ्रामको मुभमेन्टहरू चाहिँ हेभी गराउने हो र भित्र जति पनि फोहोरहरू जमेको छ त्यो फोहोरहरू जब निस्किँदै जान्छ र अझ हामी बढी हाँस्न सक्छौँ र अक्सिजन पनि म्याक्सिमम हुन्छ र हाम्रो शरीर फ्लेक्सिबल हुँदै जान्छ र त्यसको चाहिँ जुन हाम्रो चाहिँ इफिसियन्सी हो र चाहिँ त्यसको चाहिँ अब जुन टाइम पिरियड हो बढाउँदै इन्क्रिज गर्दै लाने हो, एक्सर्साइजको रूपमा हामीले गर्ने हो। अब यो हाँस्ने स्टाइल भनेको त अब यहाँ त 12-14 तरिका भन्ने छैन, त्यहाँ त लाखौँ हुन सक्छन्।
हजुर।
हाँस्नेको चाहिँ मेन चाहिँ अब त्यसको चाहिँ रस मान्छेले पिइसक्यो भनेपछि एनी स्टाइलमा you can laugh.
त्यो त अब तर यसो भन्नुहोस् त, जस्तो तपाईँले हाँस्दाखेरि यस्तो केमिकलहरू आउँछ जसले गर्दा शरीरलाई फाइदा हुन्छ भन्नुभयो, तर रिसाउँदाखेरि के हुन्छ त हामीहरू?
यस, रिसाउँदाखेरि हाम्रो स्ट्रेस केमिकल रिलिज हुन्छ ब्रेनबाट। जे पनि हाम्रो एटिच्युड हो, हाम्रो केही पनि चेन्जिङ आउँछ हाम्रो, त्यसमा चाहिँ बायोकेमिस्ट्री नै चेन्ज भइराखेको हुन्छ, भित्र केमिकल रिलिज हुन्छ। स्ट्रेसमा चाहिँ हामी रिसाउँदाखेरि ब्रेनबाट एउटा चाहिँ कर्टिजल भन्ने केमिकल चाहिँ रिलिज हुन्छ, जसले हामीलाई चाहिँ सधैँ चाहिँ तनावमा चाहिँ राखिराख्छ।
भनेपछि अब तपाईँ भन्नुहोस् हाम्रो दर्शकहरूलाई, दर्शकहरू धेरै रिसाउनु भयो भने खराब केमिकल आउने रहेछ, शरीरलाई फाइदा हुँदैन, तर हाँसिराख्नु भयो भने त्यसले आफूलाई पोजिटिभ केमिकल आउँछ जसले गर्दा फाइदा हुन्छ भन्ने कुरा आयो। तपाईँ अब हाम्रो दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ, दर्शकलाई भन्नुहोस्।
होइन, दर्शकहरूलाई मात्र नभएर अब देशभरि अब प्रचार प्रसारमा लाफ्टरको हास्य योगको प्रचार प्रसार गर्न गइराखेका छौँ। लाफ्टर योग क्लबहरू पनि खोलिराखेका छौँ। अहिले दुईवटा खोलिसकेका छौँ मैले, एउटा चाहिँ पशुपतिमा छ, एउटा कैलालीको चिसापानीमा छ। अब देशव्यापी रूपमा यसलाई गर्ने हो। हाँस्दाखेरि फाइदा नै फाइदा छ। एउटा मेडिकल डक्टरले आफ्नो प्रोफेसनै छोडिदिनु भयो र चाहिँ हाँसोको प्रचार प्रसारमा लाग्नुभयो। अहिले 24 वर्ष भइसक्यो। उहाँले के पत्ता लगाउनु भयो भने हाँस्नुभन्दा कुनै ठुलो दबाई नै छैन र मैले अब यो दबाई चाहिँ बेचिराख्नुपर्ने, दबाई खिलाइराख्नुपर्ने केही जरुरी छैन भनेर उहाँले आफ्नो प्रोफेसन छोडिदिनु भयो।
हस् त, तपाईँले समय दिनुभयो, तपाईँलाई यसको लागि धन्यवाद।
धन्यवाद हजुर।
अहिले हामी कुराकानी गर्दै थियौँ हाँस्ने कलाको बारेमा पूर्ण शाहीज्यूसँग। उहाँले आफ्नो अभियान सञ्चालन गर्नुभएको छ, केही ठाउँमा हास्य क्लबहरू खोलिसक्नु भएको छ, लाफ्टर क्लबको रूपमा उहाँले त्यसलाई विकास गर्नुभएको छ र विद्यालयहरूमा र विभिन्न समुदायहरूमा गएर उहाँले प्रशिक्षण दिने काम गर्नुहुन्छ। तपाईँहरूले उहाँलाई बोलाएर आफ्नो हाँस्ने कलालाई विकास गर्नुहोस् र नेपालमा जुन शान्ति प्रक्रियामा गएको नेपाललाई यो हास्य प्रक्रियाले गर्दाखेरि हाँस्ने मानिसहरूको सङ्ख्यामा वृद्धि होस्। धन्यवाद।